अब।
अर्ग्यानिक
अर्ग्यानिक तरकारी।
मात्रै आएको नभए यस्तो चट्ने
त्यस्तै ठिक हुन्छ, भरे माफ ल्याउँदैन नि।
जाम जाम पुग्छ ढिलो हुन्छ अरे फेरि उता।
लु है, लड्दिनँ।
बिचरा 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 बिचरा।
होइन होइन, आउँछ आउँछ। यहाँ सुन, पहाडको अर्ग्यानिक पानी हो। यस्तोमा हुन्छ पाइप भनेको, धारा भनेको यस्तो हुन्छ अर्ग्यानिक। यस्तो मौसम देखेर कसैलाई रिग्रेट भयो भने सरी। कहाँको सुमन, को भिडियो गर्न आएको त?
यस्तो देखेर हो, यस्तो देखेर
खै हो नि, कसैलाई रिग्रेट लाग्यो भने पहाडमा अर्ग्यानिक खानेकुरा पाउँछ भनेर हाम्रो भाइले।
के मजाको रहेछ यहाँ, लोभ लागेर झोडीमा हिँड्यो नि त घरमै।
होइन, सबै उयो फोहोर लागेन भयो होला हौ भाइ, पुग्छ होला।
म त के लोभ लाग्यो।
अब अझै पाए त लानुहुन्थ्यो नि, फ्रिजमा राख्दा नि हुन्थ्यो। झोडीभित्र पसेर भाइले चाहिँ निगुरो टिप्दैछ है।
लोभ भयो,
अनि यो भनेको अर्ग्यानिक तरकारी हो नि त, त्यही भएर।
निग्रो त डल्लै रहेछ हो।
अनि गाडी होला, फेरि खाल्डाहरू हुन्छ है।
गुर्लुङै भाइ झरिहाल्यो नि त होइन हो।
अनि
हेर्नु त यहाँ
खै देखाउ त,
खाउँ खाउँ निङ्ग्रो के राम्रो निङ्ग्रो कसको हो पनि मार्छ होला हौ।
के को मार्नु यो खोलाइभरि के को माछा मार्दैछु कुकुरहरूकै हो यहाँको होइन र?
ए
अनि
ल हामी त यी
माछा मार्दै हिँड्दै हामीहरू यस्तो खालको माछा सुमनले यति नै टिप्नु भएको छ।
कति टिप्नु भयो
ल सबलाई एक एक मुठी माछा है।
एउटा भयो
यो माछा मार्नु खोला के भन्छ, पोखरीको माछा मार्नु सजिलो कि घारीको माछा मार्नु सजिलो भाइ?
यो ठिक रहेछ हो।
जङ्गलको माछा मार्नै सजिलो नि। ए लु टिपौँ टिपौँ, लु टिपौँ। खै कता पो? ए लड्छ है फेरि।
लड्दैन होला।
खोइ त ट्याक्कै टिपेको ऊ त्यो तलको हो, त्यो ऊ त्यो ठुलो
यो हो
ट्याक्कै। ऊ त्यो पनि टिपौँ
हेर्नु त यहाँनिर रहेछ है।
ल, हो तिनीहरू टिपौँ।
यो त कम्ती लोभ लाग्छ त हेर्नु त यो हामी चाहिँ कोही
अनि ल
हेर्नु त
तराईतिर त महँगो होला यो त।
महँगो नि अब कहाँ यस्तो राम्रो
ऊ त पल्लो पनि टिप, ऊ यहाँ पनि।
यो हो।
हो त्यसलाई हाँगा हाँगा टक्क टक्क टिप्दा हुन्छ।
ए यस्तो गर्नुपर्ने हो। ल आमै यहाँ हेर्नु डुब्नु फेरि खस्स परेको
खै त देखाउ त टिपेर।
यी
अम्मै अम्मै
ऊ तल नै रहेछ नि राम्रो रहेछ राम्रो।
लड्छ होला हौ भाइ, लड्छ है।
लोभ लाग्यो तर
अन खाल्टा खुल्टी छ कि कान्छ?
छैन होला हो। राम्रो बाटो बनाउनु पर्छ।
ए लु हो त्यता त झन् धेरै रहेछ। अब जति घारीभित्र पस्यो त्यो।
लोभ लाग्यो
अनि चेमा, हामी त माछा मार्दैछौँ है। हाम्रो चेमा आउनुभयो, कठाघरको चेमा है उहाँ चाहिँ। ए यहाँ तराई लाने अरे भाइहरूले। अनि चेमा कता हिँड्नुभएको चेमा तपाईँ? ए अनि यता पनि देखाऊ है निङ्ग्रो, राम्रो छ, मिठो लाग्छ।
कति हेर्नु न लोभ लाग्यो
लो है, पहाडको कोसेली त आफै पो टिप्दै लानुपर्छ त।
यार। ए तर यो त निङ्ग्रो हो कि के हो यो त होइन है,
खै त निङ्ग्रै हो, तर कति त तितो खालको हुन्छ होला हौ त्यो त।
देखाइदिउँ न है,
तर हेरौँ है एकचोटि त्यो डौठे चाहिँ।
त्यो जस्तो लागेर नि। ल जा
ए तितो खालको रहेछ, तितो चाहिँ हल्का तितो चाहिँ हुन्छ त्यो, खानु
अब चाहिँ म उठ्छु यहाँ साँच्चै कस्तो लोभ लाग्दो हौ,
ए यहाँ पनि रहेछ, यसलाई पनि टुप्पा चाहिँ हुन्छ होला।
के आउँछ झोला नि हो।
खाजी छैन नि, नभए ऊ खादरतिर एउटा अहिले ए यहाँ छ साँच्ची मसँग एउटा झोला, त्यो खलाइदिन्छु।
ल जाउँ चढौँ।
लु लु चढौँ, लु चढौँ चढौँ त।
ओके,
ओके,
यो चाहिँ हामीले के गरेको अरे
यो जङ्गलको माछा नि, पोखरीको माछा चाहिँ मलाई चाहिँ डर लाग्छ पोखरीभित्र पस्नु होइन, जङ्गलको टिप्नु चाहिँ फेरि डर लाग्दैन, डर लाग्दैन हामीलाई।
जङ्गलको माछा यति मार्यो, टिप्दा टिप्दै बिचरा छोडिहाल्छ नि,
ल अनि गाडीले पर्खिन्छ नि, अनि कसले भन्छ यहाँ लिन आऊ भन्दाखेरि नआउनु।
होइन? लिन नआएर ठिक गरेछ नि त, यति टिप्यो।
अनि निगुरे टिपेको हो यो चाहिँ, निगुरे होइन माछा भन्छ, माछा, अर्ग्यानिक माछा,
जङ्गली माछा
जङ्गली माछा नि। पोखरीको माछा त सुमनले अलरेडी पालेकै छ, जङ्गली माछा चाहिँ
यो पछि त्यसको पनि भिडियो आउँछ त हाम्रोमा,
हो।
अलिक पछि पोखरीको माछाको पनि भिडियो आउँछ।
जङ्गलको माछा, पोखरीको माछा, ओजेठा ऊ माथि
खतरा यहाँ
एकछिन है म देखाउँछु।
खतरा खतरा हेर्नु
यो चाहिँ जङ्गलको माछा है, जङ्गलको माछा, जङ्गलको माछा।
आमामा हेर्नु त नि, अर्ग्यानिक 50 टिप्ने भयो यहाँ।
लु ओजेठाले मार्दै हुनुहुन्छ है यहाँ जङ्गलको माछा।
हेर्नु है फेरि तल
उँधो फेरि खाल्टा छ कि ओजेठा?
कति राम्रो छ, यसलाई लगेर खाइहाल्ने फेरि भरे बेलुका।
जङ्गलको माछा मार्नु राम्रो मजा भइरहेछ ओजेठा।
एकदम नि बहिनी, एकदम धेरै पछाडि मारियो, धेरै भयो पाउँदैन फेरि जहाँ पाए त्यहीँ।
अनि लु
के गर्ने होला, यो नै होला, नअट्ने भयो त अब।
यहाँ झोला थियो, म झोला झिक्छु।
प्लास्टिक होइन उता किन्नुपर्छ होला बहिनी।
होइन पाउँदैन पो यहाँ किन्नै पो।
लु बहिनी यति नै होला आजलाई,
लु देखाउनु अर्ग्यानिक, एकछिन है त जुम गर्ने यहाँ।
फाइनल्ली। हेर्नु त मिठो राम्रो राम्रो छ सबैतिर, फेरि
अनि हजुरहरूले टिप्नु भएको यो चाहिँ
पात भएको त छैन। अलार्म बजेको
ए अलार्म पो हो अघिदेखि बजेको।
हजुर, छोरी उठाउने हो क्या बहिनी, उता स्कुल जाने बेला भयो भनेर भयो।
ए ए अँ
अट्दैन झोलामा प्लास्टिक ल्याइनु, निरीकोमा प्लास्टिक थाहा भएको ल्याउनु हुन्थ्यो।
टिपेको खोइ दाजुभाइको लु अर्ग्यानिक माछा।
त्यो थाहा भएको त नि अर्ग्यानिक माछा मारेर कोट्यौँ निनीकोबाट जाँदाखेरि
अर्ग्यानिक माछा मारेको।
निनीकोबाट कोसेली चाहिँ आफै टिपेर लाने हो नि, फेरि खोजखाज गरेर।
अर्ग्यानिक कोसेली, अर्ग्यानिक कोसेली हो नि। यहाँ फेरि झोला छ नि, यहाँ अर्को कोसेली त
आमा म झोलाई मात्रै के गर्नु।
निनीकोबाट पठाउनु भएको कोसेली झोलामा छ। यो चाहिँ हामीले कोसेली, हामी त खोजी खोजी पनि लान्थ्यौँ नि कोसेली फेरि।
अनि
जाम जाम अब त
यहाँ पकड त यो म झोला झिक्छु। हजुर अर्ग्यानिक झोला, ए अर्ग्यानिक तरकारीलाई अब
लोभै लाग्नु छ हौ,
अर्ग्यानिक झोलामा हाल्ने
अर्ग्यानिक झोला चाहिँ होइन।
झोला चाहिँ अलिकति रिसाइकल गरेको।
लु भाइ यो क्यामेरा ओजेठा, फेरि क्यामेरा ए के अरे हातको
ल छोड्दै छोड्दै भयो केटा हो, भयो भयो ल जानुपर्छ।
कति लोभ लाग्दो टिपेको टिप्दै गरेको खालको रहेछ।
यो मारिदिँदा हुन्छ, अर्को क्लिप बनाउनुपर्छ अहिले, अर्को बनाउँदा
ल
यहाँ चाहिँ माछा पक्रेर के अरे भन्छ यसलाई, भाँडामा हाल्दैछु है।
यो भाँडामा हालिदिएको,
माछा बोक्नेलाई के भन्छ महतोमा?
खै के भन्छ
भाँडा नै हो माछा बोक्ने अब।
माछा।
ल
टरक्क भयो
ल माछा मारेर हिँड्यो तिनजना,
म चाहिँ यसो गफ गरिसकाउने मात्रै, मार्ने चाहिँ होइन है।
दाजु दिदी भाइ माछा मारेर हिँड्यो। अब प्याक गरेर हातमा झ्याप्पै झुन्डाइएको छ, अब गाडीले छोडा जस्तो भएको छ कि, त्यही भएर अब टक्क हिँड्यो छिटो छिटो।
गाडीले झोला।